यो ऱ्याफ्टिङको टोली हो सबैजना। दोस्रो टिम सेकेन्ड सिफ्टमा।
हामी यहाँभन्दा 14 किलोमिटर माथि, सुकुटीभन्दा 14 किलोमिटर माथि गएर ऱ्याफ्टिङ चढ्दैछौँ। त्यसको लागि हामी बसमा जानेछौँ। हाम्रो सम्पूर्ण टोलीहरू बस मार्फत उहाँ जानेछ र हामीले ऱ्याफ्टिङ गर्नेछौँ र त्यसका लागि हामी अगाडि बढ्नेछौँ।
ऱ्याफ्टिङको लागि हिँड्ने हो नि त अब।
भोटेकोशीको ऱ्याफ्टिङको जुन अनुभव सँगाल्नको लागि हामी भोटेकोशी ऱ्याफ्टिङतर्फ अगाडि बढ्दैछौँ।
पहिले ज्याकेट लगाइयो।
सब्सक्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्।
अब हेर्नुहोस् है, तपाईँलाई चाहिँ सबैलाई ह्याप्पी होली है। अब म तपाईँलाई तपाईँहरूको सामानको सुरक्षाको बारेमा र तपाईँहरूको सेफ्टीको बारेमा केही कुरा गर्छु है, त्यसैले सुन्नुहोस् है। अब तपाईँको फर्स्ट त सामान सेफ्टीको कुराहरू गर्छु। मोबाइल छ है सबैको हातमा, अनि त्यहाँबाट हातमा घडी पनि छ, पानी पर्छ होला। अनि त्यसै गरी कतिमा वालेट होला, वालेटमा डकुमेन्टहरू, इम्पोर्टेन्ट डकुमेन्टहरू पनि होला है। अनि ज्वेलरी थिङ्सहरू जस्तै रिङ है, चेनहरू केही छ भने कलेक्ट गर्ने, गाडी छ ड्राइभरलाई दिने, ड्राइभरले तल रिसोर्टमा लगेर बारमा दिन्छ, बारबाट पिकअप गर्ने है। मैले भनेको छु, अब सुझाव भने पनि वार्निङ भने पनि जे भने नि यही नै हो। हरायो भने हामी जिम्मेवारी छैन है, सिद्धो है यति कुरा है। अब दोस्रो कुरा चाहिँ के हो भने तपाईँको स्वास्थ्यको बारेमा केही कुरा गरौँ। अब कसैलाई त्यस्तै आस्थामा दम छ भने भन्नुहोस्, दमको लेभल कति छ, अनि औषधि बोकेछ भने पनि भन्नुहोस् है। अब छैन भने ठिकै छ। त्यसै गरी कुनै अब रिसेन्टली ब्रोकेन बोनहरू छ भने पनि भन्नुहोस्। अब त्यसै गरी अब कुनै रोग छ, त्यस्तो रोग छ जुनले चाहिँ गर्दाखेरि हामीलाई चाहिँ असर पार्छ भने त्यो कुराहरू पनि भन्नुहोस् है।
भाँचेको गएर
अनि तपाईँको लाइफ ज्याकेट चाहिँ मेक स्योर हुनुहोस्, नाइस एन्ड टाइट गर्नुहोस् है। जब चाहिँ तपाईँ खस्दाखेरि यो लाइफ ज्याकेटले तपाईँले नछोडोस् है, उतार्नुपर्छ है लाइफ ज्याकेटले, ठिक छ। हेलमेट पनि टाइट गर्नुहोस्।
कस्तो हो?
अब अर्को स्वास्थ्यको कुराहरू दिदीहरूलाई त मैले केही भन्नै पर्दैन, मैले भन्नु खोजेको कुरा तपाईँहरूले बुझिसक्नुभयो है। अब ठिकै छ। अब हामी चाहिँ अब ठिक छ, बस्नु न, त्यो मोबाइल समातेर होइन क्या, प्यारो समातेर बस्नु न। यो त उता बसमा दिँदाखेरि पुऱ्याइदिन्छ नि। जुत्ता लाउनुहोस् न, खुट्टा सेफ्टी हुन्छ नि। अब हेर्नुहोस् है, यो चाहिँ प्याडल हो, प्याडल समात्ने तरिका भन्छु म है, सुन्नुहोस् है। यो थम छ नि, थम चाहिँ अन्डर चाहिँ टिक्री पर्ने, four finger top of the टिक्री गर्ने यसरी। अनि अर्को हात चाहिँ यसरी समात्ने, थम चाहिँ अन्डर the टिक्री, four finger top of the टिक्री, यसरी
त्यो राष्ट्रिय झन्डा समात्छ नि त, त्यो राष्ट्रिय झन्डा समात्छ नि तलको चाहिँ।
यसरी है, यसरी समात्ने।
यस्तै
यो चाहिँ बोट हो है, यसको चारैतिर एउटा रोप छ नि, यो चाहिँ बोट हो, यो यसको चारैतिर रोप छ है, त्यसलाई हामी चाहिँ लाइफ लाइन भन्छौँ है।
यस्तो हो।
यदि खसिहाल्यो भने जति सक्दो छिटो यो रोप पक्रिने। अरू कुराहरू चाहिँ म पछि गर्छु है।
सके त पक्रिनु, नसके के भयो।
अब ठिकै छ, म अब सेफ्टीकै कुराहरू गर्छु। कहिलेकाहीँ चाहिँ यो बोटले चाहिँ ढुङ्गामा गएर हान्छ, यो बोट बाउन्स हुन्छ है। बाउन्स हुँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले गाइडहरूले के भन्छ, रोप समात, रोप समात, hold on, hold on, hold on भन्छ है। झ्याप्प रोप समात्ने, बस्नु न, राम्रोसँग बस्नु, छेउमा बस्नु, प्यालो समातेर बस्नुहोस्, प्यालो समातेर राख्नु छैन जस्तो लाग्यो मलाई है। अब तपाईँहरूलाई बस्ने कुरा गर्छु। जो चाहिँ यो चाहिँ राइट साइड हुन्छ तपाईँको, यो चाहिँ राइट साइड हुन्छ, यो चाहिँ लेफ्ट साइड हुन्छ, तपाईँको लेफ्ट लेफ्ट हुन्छ, तपाईँको राइट राइट हुन्छ। जो चाहिँ लेफ्टमा बस्छ तपाईँको लेफ्ट फिट चाहिँ अगाडिको टिपको मुनि जान्छ र राइट फिट चाहिँ पछाडिको टिपको मुनि जान्छ। अनि अर्को कुरा यता फर्किनुहोस् है, यता फर्किनुहोस् है, यता फर्केर प्याडल बाहिर निकालेर बस्नु न, प्याडल बाहिर निकालेर, यता फर्केर प्याडल बाहिर निकालेर, यता फर्केर तपाईँको लेफ्ट फिट यहाँ जान्छ, एउटा जो राइटमा बस्छ राइट फिट अगाडि जान्छ, जो लेफ्टमा जान्छ लेफ्ट फिट अगाडि जान्छ, राइट फिट पछाडि जान्छ है। तपाईँको गाइडको इन्ट्रोडक्सन चाहिँ तपाईँले आफैबाट गर्नुहोस् है। 12वटा बोट छ, 12वटा बोटमा छुट्टा छुट्टै गाइड हुन्छ र एउटा सेफ्टी कायाकर छ, सेफ्टी कायाकर चाहिँ त्यसको लागि बस्छ, आयो खस्यो भने गएर तपाईँलाई पिकअप गर्छ है। ठिक छ। अब हेर्नुहोस् है, तपाईँहरू बोर्ड अब नखस्नु त खस्यो, बोर्डबाट खस्ने बित्तिकै रोप समात्नुहोस्। रोप समात्नु सकेन भने 1 मिटरमा छ भने यसरी टिग्री पास गर्नुहोस्, टिग्री पास गर्नु त यसरी पास गर्ने अनि तान्ने साथीलाई ब्याक। अब 2 मिटर 3 मिटर अलिक टाढा छ भने यो टिग्रिप टु टिग्रिप लक गर्ने, टिग्रिप गर्नु त प्यारो टिग्रिप हो, अनि यसरी लक गर्ने अनि तान्ने है साथीलाई। अनि एकजना खस्यो भने एकजनाले मात्रै उसलाई तान्ने, सबैले फेरि त्यति झमेला र अन्त फेरि अनि फेरि अड्केर त्यहाँ पल्टेला है। ठिक छ। अब हेर्नुहोस् है, तपाईँहरू अलि टाढा हुनुहुन्छ भने हामी चाहिँ त्यतिखेर चाहिँ तपाईँहरू व्हाइट वाटर स्विमिङ पोजिसनमा जानुपर्छ। यो व्हाइट वाटर स्विमिङ पोजिसन भने के हो भने हामीसँग चाहिँ त्यस्तो स्विमिङ पोजिसन छ जुन स्विमिङ पोजिसन चाहिँ जसले पनि गर्न सक्छ, स्विमर नन स्विमर जसले पनि गर्न सक्छ है। अब व्हाइट वाटर स्विमिङ पोजिसन कसरी गर्ने भन्दाखेरि खुट्टालाई चाहिँ पोइन्टिङ डाउन स्ट्रिम है, तलतिर पार्ने, टाउकोलाई चाहिँ माथितिर पार्ने, अनि पछाडि फर्केर सुत्ने जस्तो गर्ने।
पानी खाएर भरिन्छ पेट। अनि
हो त्यसरी हेर्नुहोस् है, जति सक्दो नेभर एभर है त, नेभर एभर हाम्रो इनसाइड डाउन जानु भएन। व्हाइट वाटरमा यस्तोमा इनसाइड डाउन गरेर गयो भने water punch your nose and difficult to breathe, नाकभित्र घुस्छ पानी अनि सास फेर्नु गाह्रो हुन्छ है। त्यहाँबाट अनि त्यहाँबाट चाहिँ स्ट्रगल सुरु हुन्छ है। त्यही भएर व्हाइट वाटर स्विमिङ पोजिसनमा जाने, ठिक छ। त्यो गयो भने तपाईँको लाइफ ज्याकेटले 100% 120 केजी यसले चाहिँ फ्लड गर्छ है।
मैले त बुझेन के यार। हजुर बुझ्छ मा भन्छ।
अनि तपाईँ अरूको सहायता बिना पनि बाँच्न सक्छ है, केही पनि फरक पर्दैन है। तर व्हाइट वाटर स्विमिङ पोजिसन चाहिँ जानु पऱ्यो। अब अर्को कुरा, अब हेर्नुहोस् है, अब तपाईँ 20 मिटर 15 to 20 metre भयो भने चाहिँ हामी यो रोप युज गर्छौँ। त्यतिखेर चाहिँ हामी के भन्छौँ, यो रोप फ्याल्छौँ। फ्याल्दाखेरि चाहिँ तपाईँहरूले यो हामीलाई हेर्नुपर्छ, अथवा तपाईँले एटेन्सनको लागि अथवा हामी चाहिँ हे स्विमर पनि भन्छौँ, सुनेन इनकेस भने हुसिल पनि बजाउँछौँ। त्यतिखेर चाहिँ तपाईँहरू नआत्तिकन हेर्नु पऱ्यो, आँखा चाहिँ हेर्नु पऱ्यो, मुख चाहिँ बन्द गर्नु पऱ्यो। तपाईँलाई पोइन्टिङ गरेर यो रोप यसरी सुइँ फ्याल्छु, यो रोप चाहिँ तपाईँको माथिबाट ओभरल्याप भएर यसरी आउँछ है। आउने बित्तिकै यो रोप चाहिँ नाइस एन्ड क्लिनली समात्नु पऱ्यो, नाइस एन्ड क्लिन यसरी। अनि यो हात यहाँ राख्ने, यो हात यहाँ राख्ने, यो पछाडि फर्केर बस्ने, पछाडिबाट तान्छ, ठिक छ।
पछाडि फर्क्यो भने
अनि यसले चाहिँ कहिले पनि यसरी गर्नु भएन, यो गर्नु भएन।
यस्तो यस्तो सुत्ने क्या।
कहिलेकाहीँ यो तपाईँले छोडिदिनु पर्ने हुन्छ, अड्क्यो भने चाहिँ छोड्नु पऱ्यो नि तपाईँले, होइन? यो शरीरको कुनै पनि पार्टमा बाँध्नु पनि भएन, यस्तो उस्तो पनि गर्नु भएन।
भयो।
अब हेर्नुहोस् है, अब बोटभित्रै हुँदाखेरि कुरा गर्छु, ढुङ्गामा ठोकिन्छ, बाउन्स हुन्छ, नखस्नुको लागि के गर्ने त? तपाईँको गाइडले होल्ड डाउन भन्ने बित्तिकै झ्याप्प रोप समातिहाल्ने हो। होल्ड डाउन, होल्ड डाउन भनेको रोप समात्ने है। होल्ड डाउन गेट डाउन भनेको भित्र छिर्ने, भित्र छिर्ने, बस्ने बस्ने बस्ने। तपाईँ ट्युबमाथि बसेको छ, ऊ त्यसरी बस्ने हो। गेट ब्याक भन्ने बित्तिकै ब्याक आउने, get down, get back, get down, get back. तपाईँलाई यो डेन्जर जोनमा छ भन्ने बित्तिकै यसरी राखिहाल्नुहुन्छ है।
यो त ट्युसनै पढ्नुपर्ने भयो।
सो तपाईँलाई आफू जान त्यो आवश्यक छैन है।
बिर्स्यो भने चाहिँ के गर्ने?
के गर्ने भयो? मैले त्यो सबै कुरा बुझेँ होइन, यो समाउने र यस्तो गर्नेमा अलिक कन्फ्युज भयो।
आउनुहोस् है, तपाईँहरू आउनु भएन भने तपाईँलाई तान्न सक्दिनँ हामी।
यस्तो उतान गरेर सुत्ने कि
सुन्नुहोस् है, होल्ड डाउन भनेको झ्याप्प डोरी समात्ने, होल्ड डाउन गेट डाउन भनेको भित्र छिर्ने है।
1.5 घन्टा जस्तो लाग्छ त
होल्ड डाउन भनेको रोप समात्ने, गेट डाउन भनेको भित्र छिर्ने
डाउन भनेपछि भित्र छिर्ने।
है।
होल्डर मान्छे समाउने।
होल्ड डाउन भनेको रोप समात्ने, होल्ड डाउन गेट डाउन भनेको तल छिर्ने है। सुन्नुहोस् त भाइ, सुन्नु एकछिन। अब हेर्नुहोस् है, अब बोट ब्यालेन्सको बारेमा भन्छु है म, बोट ब्यालेन्सको बारेमा सुन्नुहोस् है, तपाईँहरू सबैले सुन्नु चाहिँ नेसेसरी छ क्या।
बोट ब्यालेन्सको बारेमा भन्छु है। ऊ त्यस्तो ढुङ्गामा ठ्याक्क बिचमा ढुङ्गा अड्क्यो, अब यताबाट एक साइडमा चाहिँ पानीले प्रेस गरे हुन्छ, अर्को साइडमा चाहिँ ढुङ्गा माथि चढाइ हुन्छ। पानीको प्रेसर प्लस हाम्रो बडी वेटले गर्दाखेरि चाहिँ ढुङ्गा डुब्दै जान्छ, पानीले डुबाउँछ अनि यतिसम्म हुन्छ, त्यहाँबाट पल्टिन्छ। त्यो नहुनको लागि के गर्नुपर्छ भने एक साइडको मान्छे अर्को साइड सार्नुपर्छ। त्यतिखेर चाहिँ हामी के भन्छौँ भने जम्प राइट अथवा jump left, over right over left, एउटा कुरा है यो चाहिँ कन्फ्युज नहुनु है। अब म जम्प राइट भन्छु, जब जम्प राइट भन्छु राइट साइडमा बस्ने रोप मात्रै बस्छ, लेफ्ट साइडमा हुनेले चाहिँ यता सेफ हुन्छ। अब jump right, get back, jump left, get back.
Confuse हुने रहेछ यसमा चाहिँ अलिकति।
अहिले एकछिनपछि नर्मली यति यति सुन्नुहोस् है, एकछिनपछि तपाईँहरूलाई प्र्याक्टिस हुन्छ अनि प्र्याक्टिसले तपाईँलाई चाहिँ पर्फेक्ट बनाउँछ। गुड। अब हेर्नुहोस् है, अब म तपाईँलाई प्याल कमान्डको बारेमा भन्छु। प्याल कमान्ड पनि एकदम इम्पोर्टेन्ट छ है। कहिलेकाहीँ हामी चाहिँ राइट साइड मुभ गर्नुपर्ने हुन्छ, कहिले लेफ्ट साइड होइन ढुङ्गा छोड्नुपर्छ। त्यतिखेर चाहिँ तपाईँलाई थाहा छ राफ्टिङ भनेको टिमवर्क हो। अब यो भन्ने बित्तिकै तपाईँले बुझिहाल्नुहुन्छ, सबैले चाहिँ अब प्याडल ख्याउनु पर्ने कुरा रहेछ, सबैले साथीलाई रेस्क्यु पनि गर्नुपर्ने रहेछ है, हेलचेक्र्याइँ कसरी गर्नु हुँदो रहेछ भन्ने कुरा बुझिहाल्नुभयो। अब हेर्नुहोस् है, हाम्रो पहिलो प्याडल कमान्ड भनेको अल फरवर्ड भन्ने हुन्छ। अल फरवर्ड चाहिँ अब अल फरवर्ड चाहिँ दुईवटा हात तनक्क तन्काउने, अगाडि लिनु हुने, अगाडिबाट पछाडि पानी तान्ने, अल फरवर्ड अगाडिबाट तान्नुहोस् त, अलि शरीरसँगै सुई सुई यस्तै हो यसरी।
यसरी कसरी हो? यसरी
स्टप स्टप भन्ने बित्तिकै एक प्याडल पनि नगर्ने, रोकिहाल्ने, फेरि ढुङ्गा पुरा गर्छ, जोतिन्छ त फेरि है। गाईले ठ्याक्क त्यति मात्रै कन्ट्रोल गरे हुन्छ, अनि बढी गर्दै हुन्छ ढुङ्गा चाहिँ गइहाल्छ नि त। अब स्टप भन्ने बित्तिकै यो प्याडल छ नि, प्याडल चाहिँ यो थाई छ नि, थाई, थाईको माथि राख्ने यसरी, पानीमा नछुवाउने।
बाबा, यस्तो हो, यस्तो कि यस्तो यस्तो
अब सेकेन्ड प्याडल कमान्ड छ अल ब्याक। अल ब्याक भनेको पछाडिबाट अगाडि पानी पुस गर्ने यसरी, 1 2 1 2, एउटै रिदममा 1 2 1 2।
पछाडिबाट पछाडिबाट पछाडि हो।
अब हेर्नुहोस् है, कहिलेकाहीँ यता क्विक टर्न गर्नुपर्ने, कहिले यतातिर क्विक टर्न रिदमको लागि, कहिले यतातिर क्विक टर्न गर्दाखेरि चाहिँ तपाईँ गाइडले के भन्छ, राइट ब्याक भन्ने बित्तिकै राइटले ब्याक गर्ने, left forward, right back left forward भन्ने बित्तिकै जो राइटमा छ ब्याक गर्ने, जो लेफ्टमा छ फरवर्ड गर्ने, राइट ब्याक लेफ्ट फरवर्ड। यसो गर्यो भने तपाईँको बोट यता turn. Same opposite, left back right forward है, यही गर्ने हो है, ठिक छ। अब इनकेस कोही झरिहाल्नु भयो भने नआत्तिनुहोस्, नहडबडाउनुहोस् है।
भन्दा त कहिले पनि बुझ्दैन, सत्तो गइरहेको
मैले भनेको
अरू कुरो बुझ्नु पर्दैन, झऱ्यो भने नआत्तिने त्यो लरसुद्धी।
अनि खुट्टालाई डाउन बनाउनुहोस्, हेडलाई अप बनाउनुहोस्, अनि यस्तो व्हाइट वाटरमा चाहिँ त्यसरी नआउनुहोस्, यस्तो नआउँछ नि, यस्तो गाइडहरू आउँछ।
म हामले सबैजना
ब्यान्ड मान्छे आएपछि चाहिँ जता तपाईँको टाउको पोइन्टिङ हुन्छ त्यतै यसलाई सही सही तान्नुभयो भने, 3-4 चोटि तान्नुभयो अथवा ताने ताने गर्नुभयो भने पाखा लाग्छ। स्विमिङ आउँछ भने चाहिँ यस्तो झ्याम झ्याम स्विमिङ आउँछ भने स्विमिङ हान्दै भइहाल्छ। ठिक छ? अब ठिक छ भने ठिक छ है। अब ग्रुप कति कतिजनाको छ? प्रत्येक बोटमा 8-8।
हामी राफ्टिङमा छौँ, सबैजना यहाँ राफ्टिङमा हुनुहुन्छ साथीहरू।
हेलो,
एकदम रमाइलो छेड आइरहेको छ यहाँ। अलिअलि मन्द मन्द डर पनि छ। हामी प्रायः सबैजना फर्स्ट टाइम छौँ।
फर्स्ट टाइम हो?
फर्स्ट टाइम, सबैको फर्स्ट टाइम।
सबै तपाईँको पनि फर्स्ट टाइम त सकिएको थियो।
1 2 3 भन्छु अनि ह्याप्पी होली जोडले। 1 2 3।
Happy Holi!
बिस्तारै बिस्तारै सुरु हुँदैछ गन्तव्य।
हामी बिस्तारै जाउँदा धेरै
हामी बिस्तारै जान्छौँ है दाइ, हामी बिस्तारै जान्छौँ नि।
अब पानीले कसरी लान्छ हो?
हामीले कन्ट्रोल गर्न सक्दैन स्पिडलाई।
मान्छेले कन्ट्रोल नगर्न सक्ने के छ?
के छ र, समय छ नि यार।
कहाँदेखि हजुरहरू?
कत्रो ढुङ्गासँग पऱ्यो भने यो चाहिँ हुन्छ दाइ।
हजुर कहाँदेखि हो?
कत्रो ढुङ्गासँग पऱ्यो भने चाहिँ यो लड्ने समय हुन्छ।
कहाँदेखि हो?
त्यस्तो त्यस्तो त्यस्तोमा यस्तो यस्तोमा स्लोपमा स्लोपमा यस्तोमा यस्तोमा यो कोल्याप्स हुनलाई के?
हामी काठमाडौँ। खास हाम्रो गृह जिल्ला चाहिँ सिन्धुपाल्चोक नै हो। हजुर।
धेरै भयो, धेरै। कतिवटा बोट छ त हाम्रो? बोट कतिवटा छ?
हाम्रो लगभग 12वटा बोट छ, तलसम्म देख्न सक्नुहुन्छ। साह्रै नै रमाइलो। ल सुकुटे बिचद्वारा प्रायोजित यस भिडियोमा हामी रमाइलो मानिरहेछौँ एकदम। ल उहाँ साथीहरू चाहिँ पुरै माथि तल झर्नु भएको छ स्विमिङको लागि, उहाँ तान्दै हुनुहुन्छ।
त्यो लाइफ ज्याकेटमा समातेर भने यस्तोमा।
सुकुटे बिच एडभेन्चर क्याम्प रिसोर्टलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीलाई राफ्टिङ गर्ने मौका दिनुभयो र यो वर्षको होलीलाई एकदम ह्याप्पी ह्याप्पी होली बनाइदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु सम्पूर्ण टिमहरूलाई। र आगामी दिनमा पनि यसरी नै हामी जुन भोटेकोशीमा राफ्टिङ गऱ्यौँ र सुकुटे बिचमा आएर जति रमाइलो गऱ्यौँ, आगामी दिनमा म लगायत सम्पूर्ण साथीहरू, सम्पूर्ण देशवासीहरूलाई यहाँ आएर घुमिदिनु हुन अनुरोध गर्दछु। एकदमै राम्रो ठाउँ छ साथीहरू, तपाईँहरू आउनुहोस् एकचोटि र भिजिट गर्नुहोस्। तपाईँले यहाँ छुट्टै अनुभव प्राप्त गर्न सक्नुहुन्छ। कुनै गोवाको बिचभन्दा कम छैन, कुनै थाइल्यान्डको बिचभन्दा कम छैन। यहाँको जुन दृश्यहरू तपाईँले देख्न सक्नुहुन्छ। मैले अर्को भिडियो पनि हाल्नेछु तपाईँलाई सुकुटे बिच रिसोर्टको बारेमा, त्यस भिडियोलाई पनि हेरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजलाई म बिदा हुन चाहन्छु। धन्यवाद।